नमस्ते अनि सेवारो, म प्रकाश सुब्बा, चलचित्रकर्मी। शुक्रबारदेखि नेपालको विभिन्न हलमा चलिरहेको चलचित्र परानको आज म कुरा गर्न गइरहेको छु। निर शाहको मुख्य भूमिकामा बनेको चलचित्र हो परान। तीन छोराको बुवा, बुवाको छोराप्रतिको माया अनि आशा कस्तो हुन्छ भनेर एउटा फ्यामिली ड्रामामा आधारित चलचित्र हो परान। बुवा आमाको परान सन्तान हो भन्ने विषयलाई लिएर यो फिल्म, यो चलचित्र बनेको छ। अब स्टोरी लाइनको कुरा गर्दाखेरि झट्ट हेर्दाखेरि कथा बिस्तारै बगे पनि यो 2.5 घन्टाको समयमा लेखक तथा निर्देशक विकास आचार्यले आफूलाई भन्न खोजेको कुरा, कतिपय दृश्यहरू लेखकले बिम्बमा पनि गरेको छ, देखाइएको छ। हुनसक्छ यो कथा अहिलेको समय सापेक्ष नहोला, कति दर्शकलाई मन पर्ला नपर्ला, मन नपर्ला, तैपनि तर साँच्चै एउटा बुवालाई सन्तानप्रतिको आशा, भरोसा, माया यस्तै हुन्छ होला जस्तो लाग्छ मलाई। यस्तै हुन्छ होला एउटा अभिभावकलाई सन्तान हामीसँगै बसिदियोस् होइन, आफूले बुढेसकालमा सहारा बनिदियोस्, लट्ठी बनिदियोस् होइन। बुवा आमासँग छोराछोरी बसिदिँदाखेरि हर्षो होला उसलाई, हरेक रोगहरू, घाउहरू, आफूलाई परेको पीडाहरू छोराको अनुहार हेरेर नै बिर्सिन्छन् होला। त्यही कथा उहाँलाई साँच्चै लागेर नै बनाउनु भएको होला, लेख्नु भएको होला। त्यो ठिक छ, एकदम राम्रो हो। र उहाँले सिनेमामा चाहिँ अलिकति यो हिन्दू आइडियोलोजी, उनीहरूको भनौँ न रिचुअल्स नभनौँ, रिचुअल्सै भनौँ, आफ्नो देखाउनु खोज्नुभएको छ होइन। त्यो वैतरणीको कुराहरू देखाउनु भएको छ एकदम क्लियरली, एकदम यसो हाम्रो चाहिँ मान्यता यो है, हाम्रो संस्कारले यसरी गर्छन्, मान्छेको प्राण जानु आज परान जानुभन्दा अगाडि यी यी चिजहरू हुन्छन् भनेर एकदम सबै क्लियरली देखाउनु भएको छ। सबै चिजहरू चाहिँ यसो हामीले मान्दै गरेको हाम्रो मान्यता यो हो भनेर एकदम देखाउनु भएको छ। कतै कतै फिल्म लेन्दी छ, कतै कतै कुनै कुनै सिनहरू, दृश्यहरू अनावश्यक छ। यत्तिको सिनेमा बन्नुपर्छ, आफ्नै कथा हाम्रो होइन, हामी नेपालीको कथा, एउटा समाजको घटना उहाँले भन्नु खोज्नु भएको छ। यतिको चाहिँ कथाहरू बन्नुपर्छ कि जस्तो मलाई लाग्छ। परान हेरिसक्नु भएको छ भने ठिक छ, र हेर्नु भएको छैन भने एउटा परिवारले बसेर हेर्ने सिनेमा बनेको छ। धन्यवाद।